नमस्कार, जनबोली छापामा यहाँहरूलाई हार्दिक स्वागत छ। विभिन्न पत्रपत्रिकामा छापिएका मुख्य खबरहरू लिएर आज हामी उपस्थित भएका छौँ। कोरोना महामारीका कारण स्वदेश तथा विदेशमा धेरैको रोजगारी गुमेको अवस्थामा केही श्रम गन्तव्य देशका नेपालीका लागि नयाँ माग आउन थालेको छ। त्यसै आधारमा नेपाल सरकारले श्रम स्वीकृति खुला गरेसँगै नेपालीका श्रम गन्तव्य देशका रोजगारदाता कम्पनीले 10 देखि 20% सम्म नेपाली श्रमिकको माग आउने जनाएको छ। यता वैदेशिक रोजगार व्यवसाय कम्पनी म्यानपावरहरूले भने माग यसअघि नै आइसकेकोले सुरक्षित रूपमा विदेश पठाउन सक्नु अहिलेको चुनौती भएको बताउँदै आएका छन्। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालले नेपालका सबै श्रम गन्तव्य मुलुक कोभिड-19बाट प्रभावित भएकाले भर्खर ठूलो सङ्ख्यामा माग आउने सम्भावना नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यसअघि आउने मागमा 10 देखि 20% सम्म माग आउँछ कि भन्ने आशा हो, त्यो पनि पूर्ण रूपमा आश्वस्त हुने अवस्था छैन। श्रम गन्तव्य मुलुकको आर्थिक अवस्था कमजोर भएको छ। अहिले मलेसिया, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई, कुवेत, ओमन लगायतका देशबाट भन्दा पनि युरोपेली देश माल्टा, रोमानिया, पोल्यान्ड जस्ता देशबाट माग आउने सम्भावना देखिएको र ती देशले थोरै अनि दक्ष श्रमिकले आफ्नो आम्दानी गर्न सक्ने भएकाले हाम्रो ती देशमै श्रमिक पठाउन बढी जोड रहेको महानिर्देशक दाहालको भनाइ छ। ती देशमा रोजगारदाता नेपालबाट दक्ष श्रमिक लैजाने विषयमा सरकार सकारात्मक रहेको, तर ती देशले यति सङ्ख्यामा श्रमिक लिन्छन् भन्ने अवस्था भने नरहेको उहाँले स्पष्ट पार्नुभयो। नेपाल वैदेशिक रोजगार सङ्घका अध्यक्ष विष्णु गैरीले नेपालले श्रम स्वीकृति खुला गरेसँगै कतार र संयुक्त अरब इमिरेट्स युएले भिजा इस्यु गर्न थालेको जानकारी दिनुभयो। उहाँले नेपालको प्रमुख श्रम गन्तव्य देश मलेसियामा कोरोनाको जोखिमले धेरै व्यवसायमा असर परेकाले आप्रवासी श्रमिकको मागको हकमा सन् 2020 सम्म पर्ख र हेरको अवस्थामा रहेकाले तत्काल माग आउने अवस्था नरहे पनि अन्य सानो सङ्ख्यामा श्रमिकको माग आउने, ओमन, बहराइन, कुवेत पनि केही सङ्ख्यामा माग आउन थालेको जानकारी दिनुभयो। बरु यिनै आएका मागको आन्तरिक रूपमा व्यवस्थापन कसरी गर्ने, नेपालमा पछिल्लो पटक कोभिड-19 जोखिम बढ्दै गएको र यसको व्यवस्थापन गरेर पठाउनु नै हाम्रा लागि ठूलो चुनौती रहेको उहाँको भनाइ छ। श्रमिकको माग यसअघि नै आइसकेकाले कुनै समस्या नभएको पनि उहाँको भनाइ छ। उहाँका अनुसार नेपालमा बन्दाबन्दी अघि नै वैदेशिक रोजगारीका लागि 3,28,000ले पूर्व स्वीकृति लिएका छन् भने 1,15,000ले अन्तिम स्वीकृति लिएर बसेका छन्। अध्यक्ष गैरीले यीमध्ये 50%लाई मात्रै पठाउनका लागि अहिले व्यवस्थापनका लागि ठूलो समस्या भइरहेको छ। विभागका महानिर्देशक दाहालले भने कोभिड-19 पछि विदेशमा धेरै उथलपुथल भइसकेकाले ती आएका मागमा 10 देखि 20% मात्रै जान पाउने बताउनुभयो। स्वदेशमा रोजगारी नभएको अवस्थामा हाम्रा लागि त आएका सबै मागमा बेरोजगारलाई रोजगारका लागि पठाउन सकेमा राम्रो हुने थियो, तर यी मागमा 10 देखि 20% जाने सम्भावना न्यून भएको छ, उहाँले थप्नुभयो। सङ्घका अध्यक्ष गैरीले यी माग कोभिड-19 को महामारी हुनुभन्दा पहिलेका भएकाले यी माग स्वीकृति भएका कम्पनीको हालको अवस्था के कस्तो छ भन्ने विषयमा सङ्घले बुझ्ने काम गरिरहेको जानकारी दिनुभयो। यो स्वीकृति मागमा के कति घटेको छ यस विषयको आधिकारिक तथ्याङ्क छिट्टै सार्वजनिक गरिने पनि उहाँले जानकारी दिनुभयो। श्रम गन्तव्य देशबाट आउन थाल्यो श्रमिकको माग शीर्षकमा गोरखापत्र दैनिकले खबर छापेको छ। सर्वोच्च अदालतले कोरोना भाइरस कोभिड-19बाट मृत्यु भएका र संक्रमित व्यक्तिको व्यक्तिगत विवरण सार्वजनिक नगर्न सरकारका नाममा परमादेश जारी गरेको छ। व्यक्तिको सहमति बेगर त्यस्ता विवरण छाप्ने तथा सार्वजनिक गर्ने व्यवस्था तत्काल रोक्न पनि अदालतले फैसलामा भनेको छ। विवरण सार्वजनिक गर्नु प्रचलित संविधान गोपनीयता हक सम्बन्धी ऐन, मुलुकी फौजदारी संहिता तथा अदालतबाट प्रतिपादित नजिर विपरीत हुने फैसलामा उल्लेख छ। सरोज कृष्ण घिमिरेको रिटको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै अदालतले संक्रामक रोग नियन्त्रणका लागि वर्तमान कानुनी संरचनाको अध्ययन र पुनरावलोकन गर्न पनि आदेश गरेको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले साउन 21 गते गरेको फैसलाको पूर्णपाठ अदालतले सार्वजनिक गरेको हो। अदालतले हाल मृतक व्यक्ति मात्र नभई कोरोना संक्रमितको उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मीमा समेत दुर्व्यवहार भइरहेको अवस्थाप्रति पनि सचेत गराएको छ। व्यक्तिको जीव, आवास, पत्राचार लगायत गोप्य रहने संवैधानिक व्यवस्थालाई पनि अदालतले स्मरण गराएको छ। अदालतले कोभिडसँग जोडेर व्यक्तिको परिचय परिभाषित गर्ने अभ्यास हटाउनु पर्ने समेत फैसलामा उल्लेख गरेको छ।
फैसलामा भनिएको छ, व्यक्तिगत पहिचानका विवरण सार्वजनिक गर्दा कोभिड-19सँग जुझ्ने क्रममा थप जोखिमको स्थिति आई यस महामारीले जटिल रूप लिई भुस जस्तै भित्रभित्रै फैलिने साथै नेपाल सरकारले महामारी रोक्न अपनाएको ट्रेसिङ, ट्र्याकिङ र ट्रिटमेन्ट विधिमा समेत असर पर्ने हुँदा राष्ट्रिय सूचना आयोगबाट प्रकाशित 2077 जेठ 6 गतेको सूचना बदर गरिएको छ। अदालतले संक्रमितको विवरण सार्वजनिक नगर्दा जोखिम थप फैलिने अवस्थामा जिम्मेवार निकायले यस्ता विवरण सङ्कलन गर्न सक्ने तर त्यसको गोपनीयता सम्बन्धित निकायले लिनुपर्ने पनि फैसलामा उल्लेख छ। अदालतले विपद व्यवस्थापन सम्बन्धी विद्यमान कानुनी व्यवस्था पुनरावलोकन गर्न पनि सरकारलाई आदेश गरेको छ। अदालतले संक्रामक रोग 2020 ले कोरोना जस्तो महामारी रोग नियन्त्रण र न्यूनीकरणका लागि आवश्यक संरचना नै परिकल्पना नगरेको अवस्थामा विद्यमान कानुनको पर्याप्तताबारे अध्ययन गरी प्रतिवेदन अनुसार कानुन पुनरावलोकन प्रक्रिया अघि बढाउन पनि निर्देशनात्मक आदेश जारी गरेको छ। अदालतले कोरोना रोकथामका लागि गठन हुने कुनै पनि समितिमा संवैधानिक मर्म अनुसार समावेशी सिद्धान्तलाई आत्मसात गर्न सरकारलाई निर्देशनात्मक आदेश जारी गरेको छ। अदालतले उच्चस्तरीय समन्वयन समिति विघटन भए पनि कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC पनि महिला प्रतिनिधित्व नरहेकोतर्फ पनि ध्यान आकर्षण गराएको छ। अदालतले लकडाउनको अवधिमा घरेलु हिंसाका घटना बढिरहेको भन्दै त्यस्ता कसुरका उजुरी मुद्दाको कारवाही, पीडितलाई राहत लगायतमा प्राथमिकता दिन पनि गृह मन्त्रालयलाई आदेश गरेको छ। निवेदनमा उच्चस्तरीय समन्वयन समितिमा महिला प्रतिनिधित्वको व्यवस्था गर्न माग गरिएको थियो। यस्तै कोरोनाबाट मृत्यु भएकाको बसोबास गरेको र स्थायी ठेगाना खुलाउन सूचना आयोगले जारी गरेको निर्देशन बदरको पनि माग गरिएको थियो। मृतक र संक्रमितको विवरण सार्वजनिक नगर्नु भन्ने शीर्षकमा आजको गोरखापत्र दैनिकमा खबर छापिएको छ। बिहिबार पुल्चोकमा भएको झडपमा नियन्त्रणमा खटिएका 18 जना प्रहरीसहित थप 56 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। झडप नियन्त्रणमा खटिएका एक इन्सपेक्टरसहित 56 जनाको कोरोना रिपोर्ट पोजिटिभ आएको हो। 56 जनामध्ये पुल्चोकमा खटिएका 18 जना, महानगरीय प्रहरी परिसर काठमाडौँका 15 जना, मेट्रोका 8 जना र ट्राफिक महाशाखाका 15 जना रहेको जनाइएको छ। रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा बिहिबार पुल्चोकमा स्थानीय र प्रहरीबीच झडप भएको थियो। झडपमा परी प्रहरी र स्थानीयवासीसहित केही पत्रकार समेत घाइते भएका थिए। पुल्चोकमा भएको झडप नियन्त्रणमा खटिएका 18 प्रहरीसहित 56 सुरक्षाकर्मीमा कोरोना संक्रमण शीर्षकमा नेपाल समाचार पत्रमा खबर छापिएको छ। बागलुङको भुजी खोलाको बाढीले तटीय बस्ती बगाउँदा 14 जनाको मृत्यु भएको छ, जसमध्ये 8 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार ढोरपाटन नगरपालिका 5 पेङ खोलामा बाढीले बस्ती बगाउँदा 23 वर्षीय दिलमाया पुन र उनका श्रीमान दर्शन पुन, लाकुरी बोटका करबहादुर विक र उनका 9 वर्षीय छोरा दलु विकको मृत्यु भएको छ। उनीहरूको शव घर नजिकैको खोलामा फेला परेको थियो। यसैगरी भट्टेसौरकी 26 वर्षीय केशरमाया विक, 26 वर्षीय जीवन विक, 31 वर्षीय रितकुमारी घरती र उनका श्रीमान ध्रुव घरतीको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायक उपरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। भुजी खोलाको बाढीले बस्ती बगाउँदा बेपत्ता भएका मध्ये 8 जना महिला र 6 जना पुरुषको शव फेला परेको हो। शव क्षतविक्षत अवस्थामा फेला परेकाले अन्य 6 जनाको शनाखत हुन सकेको छैन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय जिल्ला समुदायदेखि जिल्ला सदरमुकामदेखि गएका युवाहरूले बिहिबार दिनभर र शुक्रबार साँझसम्म बेपत्ताको खोजी गर्दा पनि थप बेपत्ता भेटिएका छैनन्। 15 जना प्रहरीको विशेष टोलीले भुजी खोला हुँदै बडीघाटको खोला किनारमा खोजी गर्दा पनि बेपत्ता फेला पार्न नसकेको डीएसपी रेग्मीको भनाइ छ। बाढीले बगाउँदा बेपत्ता भएका 41 जना मध्ये 3 जना सकुशल सम्पर्कमा आएको र 24 जनाको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। बागलुङ बाढी पहिरो, मृतकको पहिचानमा कठिनाई, 8 जनाको शनाखत शीर्षकमा आजको राजधानी दैनिकमा खबर छापिएको छ। पछिल्ला साता दिनको पर्सेन्टेज पोजिटिभ रेट PPR बिहिबार गणना गरेर हेर्दा उपत्यकाको औसत 11.70को हाराहारीमा छ भने देशभरको औसत 8.7 रहेको छ। जनस्वास्थ्य विज्ञका अनुसार PPR 5 भन्दा माथि भए त्यसले संक्रमण समुदाय स्तरमा व्यापक भएको वा परीक्षणको दायरा फराकिलो हुन नसकेको दर्शाउँछ। उपत्यकाको पछिल्ला साता दिनको PPR एक दिन बाहेक दोहोरो अङ्कमा छ, जुन आवश्यक मापदण्डभन्दा 2 गुणा बढी हो।
विश्व स्वास्थ्य संगठन WHOले विश्वभरका देशहरूलाई जनजीवन सामान्य रूपमा फर्काउनु पूर्व 14 दिनसम्म PPR 5% भन्दा तल हुनुपर्ने सुझाव दिएको छ। यो संख्या बढ्नुको मतलब हामी कहाँ लक्षण देखिएर वा कुनै समस्या भएर परीक्षण गराउन पुगेकाको मात्रै परीक्षण भइरहेको छ, समुदाय स्तरमा परीक्षण भएको छैन भन्ने पनि हो। एकातर्फ देशैभर संक्रमण फैलिने दर उकालो लाग्दैछ, अर्कोतर्फ कोरोनाकै कारण मृत्यु हुनेको संख्या भदौ 14 को तथ्याङ्कलाई आधार मान्दा 14 दिनमा दोब्बर भएको छ। उपत्यकामा पछिल्लो 2 साताको तथ्याङ्क केलाउँदा संक्रमितहरूको संख्या दोब्बर हुने दिन घट्दै गएको छ। बिहिबारको तथ्याङ्क अनुसार करिब 9 दिनमा उपत्यकामा संक्रमितको संख्या दोब्बर हुने देखिन्छ। देशभर संक्रमितको संख्या दोब्बर हुन लाग्ने समय पनि घट्दै गएको छ। दोब्बर हुन लाग्ने समय जति घट्दै गयो, संक्रमण उति तीव्र भइरहेको छ भन्ने बुझिन्छ। साउन 6 गते लकडाउन अन्त्य भएको दिन देशभर संक्रमितहरूको संख्या दोब्बर हुने दर 82.5 थियो, जसको मतलब करिब 82 दिनमा संक्रमितको संख्या दोब्बर हुन्छ भन्ने अनुमान हो। तर त्यो गणितीय अनुमानलाई धेरै पछि छोड्दै करिब 40 दिनमै संक्रमितको संख्या दोब्बर भयो। तथ्याङ्क विश्लेषण गर्ने अन्तर्राष्ट्रिय वेबसाइट Statista.com मा भदौ 15 मा प्रकाशित रिपोर्टमा भदौ 14 गतेको तथ्याङ्क अनुसार नेपालमा संक्रमितहरूको संख्या दोब्बर हुन 34 दिन लागेको थियो, जबकि सोही रिपोर्टका अनुसार विश्वमा संक्रमितहरूको संख्या दोब्बर हुन 50 दिन लागेको देखिन्छ। भदौ 16 गतेसम्मको तथ्याङ्कलाई आधार मानेर विश्लेषण गर्दा अबको अवस्थामा संक्रमितहरूको संख्या दोब्बर हुन करिब 26 दिन लाग्न सक्छ। हाल धेरै संक्रमित देखिएका जिल्लाहरूमा निषेधाज्ञा भए पनि संक्रमित हुने क्रम घटेको छैन। यी सबैभन्दा पनि डरलाग्दो स्थिति मृत्युको हो। Statista.com मै भदौ 15 गते प्रकाशित Statista.com मै भदौ 15 गते प्रकाशित अर्को एक रिपोर्ट अनुसार नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या भदौ 14 गतेको तथ्याङ्क अनुसार 14 दिनमै दोब्बर भएको देखिन्छ। यसरी हेर्दा नेपाल जोखिमको हिसाबले 9 स्थानमा पर्छ। सबैभन्दा माथि बोत्स्वाना रहेको छ, जहाँ 4 दिनमा मृतकको संख्या दोब्बर भएको थियो। विश्वमा मृतकको संख्या दोब्बर हुने औसत दिन 79 रहेको छ। सबैभन्दा पहिला कोरोना भाइरसको संक्रमण देखिएको चीनमा मृतकको संख्या दोब्बर हुन 190 दिन लागेको उक्त रिपोर्टमा उल्लेख छ। तथ्याङ्क भन्छ संक्रमण समुदाय स्तरमै विस्तार भन्ने शीर्षकमा कान्तिपुर दैनिकमा समाचार।